साथीहरू नमस्कार, नेप्से मार्केट च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज म हजुरहरूलाई यस भिडियो मार्फत आफ्नो डिमेट एकाउन्टमा रहेको सेयर कसरी ट्रान्सफर गर्ने भनेर सिकाउन गइरहेको छु। हजुरहरूले आफ्नो डिमेट एकाउन्टमा रहेको सेयर बिक्री गरिसकेपछि मेरो सेयरको वेबसाइटबाट कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ, म यस विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। हजुरहरूले भिडियो पुरा हेरेर, अन्तिमसम्म हेरेर, स्किप नगरिकन हेरेर मलाई साथ दिनुहोला। साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने म नेपालको सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर हजुरहरूको सामु प्रस्तुत हुने गर्दछु। साथीहरू, अब आउनुहोस् मेरो मोबाइलको स्क्रिनतर्फ। म हजुरहरूलाई आफ्नो मैले बेचेको सेयर ट्रान्सफर गरेर देखाउने छु, कृपया ध्यानसित हेर्नुहोला। यसको लागि हजुरले सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला, सर्च बारमा जानुहोला र मेरो सेयर टाइप गरेर सर्च गर्नुहोला। अब हजुरहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अब यहाँ हजुरले सुरुमा डिपी, आफ्नो डिपी हालिदिनुहोला। डिपी भनेको डिपोजिटरी पार्टिसिपेन्ट हो। त्यसपछि आफ्नो क्लाइन्ट आइडी हालिदिनुहोला र तेस्रो नम्बरमा पासवर्ड हालेर हजुरहरूले लगइन बटनमा प्रेस गरिदिनुहोला। म यहाँ मेरो पासवर्ड हाल्दैछु, हजुरहरूले पनि पासवर्ड हालेर यहाँ तल लगइन बटन देख्न सक्नुहुन्छ, यसमा एकपटक प्रेस गरिदिनुहोला। अब हजुरहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ माथिपट्टि लेफ्ट साइडमा तिनवटा धर्का देख्न सक्नुहुन्छ, यसमा एकपटक प्रेस गर्नुहोस्। त्यसपछि हजुरले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ हजुरहरूले लास्टमा एउटा अप्सन देख्न सक्नुहुन्छ, my EDIS, यसमा एकपटक प्रेस गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ सेकेन्ड नम्बरमा ट्रान्सफर सेयर भनेर देख्न सक्नुहुन्छ, यसमा एकपटक प्रेस गर्नुहोस्। साथीहरू, यहाँ मलाई WACC calculation गर्न भनेको छ। हजुरहरूले पनि यो WACC calculation गर्नुभयो भने बल्ल हजुरहरूले सेयर बेचिसकेपछि यहाँ सेटलमेन्ट आइडी हो यसरी आउने गर्दछ। मैले यो WACC क्यालकुलेसनको बारेमा पहिला भिडियो बनाइसकेको छु, हजुरहरूले सो भिडियो हेर्नुहोला। अब हजुरहरूले यहाँ भ्यू डिटेल भनेर यहाँ अप्सन दिएको छ, यसमा एकपटक प्रेस गर्नुहोस्। साथीहरू, भ्यू डिटेलमा प्रेस गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ रातो अक्षरमा लेखेको यो सबै कुराहरू राम्रोसित पढ्नुहोला, किनभने यहाँ हजुरहरूले कति क्वान्टिटी बेच्नुभएको छ त्यति नै क्वान्टिटी हजुरहरूले ट्रान्सफर गर्नुपर्ने हुन्छ र कति मूल्यमा बेच्नुभएको छ यो मूल्य पनि मिलेको हुनुपर्दछ। यहाँ एक रुपियाँ पनि तलमाथि भएको हुन हुँदैन र हजुरले बेचेको क्वान्टिटीमा एउटा पनि कम र एउटा पनि बढी भएको हुनु हुँदैन। ती यहाँ हजुरहरूले पढ्न सक्नुहुनेछ। साथीहरू, यसरी हजुरहरूले सबै राम्रोसित एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ हजुरहरूले कन्ट्र्याक्ट नम्बर भनेर दिएको छ, त्यसपछि यहाँ सेटलमेन्ट डेट दिएको छ, त्यसपछि यहाँ ट्रेड डेट दिएको छ, त्यसपछि यहाँ तल स्क्राइब भनेर कम्पनीको सिम्बल पनि दिएको छ, त्यसपछि यहाँ यो पोल एकाउन्ट भनेर दिएको छ। अनि त्यसपछि यहाँ अब यसरी हजुरहरूले सार्दै जानुहोला। यहाँ क्लाइन्ट कोड भनेर दिएको छ, अनि यहाँ यो ब्रोकरको नम्बर पनि दिएको छ, कति नम्बर ब्रोकर हो। अनि त्यसपछि यहाँ ट्रेड क्वान्टिटी भनेर सेयरको क्वान्टिटी दिएको छ। अनि त्यसपछि हजुरहरूले यहाँ रेट हजुरहरूले कतिमा बेच्नुभएको छ यहाँ रेट दिएको छ। त्यसपछि यहाँ क्वान्टिटी टु बी ट्रान्सफर भनेर कति क्वान्टिटी ट्रान्सफर गर्ने हो यहाँ दिएको छ। यसरी हजुरहरूले सबै चेक गर्न सक्नुहुन्छ। यहाँ त्यसपछि यो माथिपट्टिको चेक बक्समा टिक मार्क लगाइदिनुहोस् र सबै सेलेक्ट हुनेछ र तल प्रोसिड बटनमा एकपटक प्रेस गरिदिनुहोस्। अब हजुरहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा "Please verify the list before submitting your request" भनेर दिएको छ। यो राम्रोसित हेर्नुहोस् र भेरिफाई गरेर यसमा यो टिक मार्क्स लगाइदिनु होला। तल चेक बक्समा टिक मार्क लगाएर कन्फर्म बटनमा प्रेस गरिदिनुहोस्। अब "Share successfully requested for transfer share" भनेर आइसकेको छ। यसरी हजुरहरूले आफ्नो डिमेट एकाउन्टमा भएको सेयर बेचिसकेपछि आफ्नो डिमेट एकाउन्टबाट यसरी ट्रान्सफर गर्न सक्नुहुनेछ।
साथीहरू, आशा छ हजुरहरूलाई यो मेरो भिडियो जानकारीमूलक भयो होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आगामी दिनहरूमा म यस्तै भिडियो लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छु। हस् त, धन्यवाद।